हामी सब एक ठाउँमा मिल्नुपर्छ, मिलेर देशलाई अगाडि बढाउनुपर्छ भन्ने जुन जागरणका साथ सन्देश जारी गरिबक्सेको थियो र त्यसको अवसरमा विभिन्न मठ मन्दिर, देवी देवालय, शिवालय घुमेर पोखराबाट काठमाडौँ फर्किने क्रम हो भने तपाईँहरूले देख्नुहुन्छ त्यो गोली हान्नुपर्ने आवश्यकै थिएन। उहाँ पहिलो शहीदको रूपमा हामीले उहाँलाई सविन महर्जनलाई घोषणा गर्यौं। पछिको क्रममा सञ्चारकर्मी सुरेश रजक भाइ जो घरभित्रै, त्यो पनि षड्यन्त्रपूर्ण तरिकाले एक खालले भन्ने नै हो भने घटना लुकाउनको निमित्त, घटना कसैको टाउकोमा फालिदिनको निमित्त मात्रै शिक्षितको रूपमा उहाँ हुनुभयो। आज हामी एउटा जातित्वको हिसाबले पनि एउटा नेवारी समुदायको होनहार युवा हो हाम्रो सविन महर्जन। अर्को सुरेश भाइ चाहिँ ठिकै तपाईँको दृष्टिकोण हेर्ने हो भने पत्रकारिता क्षेत्रमा उहाँको जतिको चाहिँ शुद्धता, उहाँको जतिको पारदर्शिता।
म बाल्छु बाबु, एकैछिन। Thank you बाबु।
के हो नि? के हो? किन खाएको नि यस्तो? भयो?